आइडियाज दिने, सेयर गर्ने, एक्सपिरियन्सहरू भनेर मलाई मोटिभेट गरिरहनु हुने मेरो सम्पूर्ण अग्रज ग्रेट लिडरहरूलाई म सम्झिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु, उहाँहरूलाई धेरै धन्यवाद पनि भन्न चाहन्छु, धेरै धेरै सम्झिन पनि चाहन्छु, उहाँहरूको अझ उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। अनि त्यस्तै आज यो प्रोग्रामको यो प्लेटफर्म मलाई दिनुहुने हाम्रो great guru, great leader sir, senior star diamond sir, हाम्रो तारनाथ पौडेल सर, जो मलेसियामा काम गरिरहनु भएको छ र पनि धेरैलाई चाहिँ हामीलाई यसरी आफ्नो एक्सपिरियन्सहरू, नलेजहरू, आफूले जाने बुझेका कुराहरूलाई चाहिँ एक्सप्रेस गर्ने एउटा प्लेटफर्म उहाँलाई पनि दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै thanks, धेरै सम्झिन चाहन्छु, धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँको पनि धेरै धेरै प्रगति उन्नतिको कामना गर्दछु आगामी दिनहरूमा। अब आज मलाई दिएको टपिकतर्फ म जान चाहन्छु। मलाई आज दिएको टपिक भनेको चाहिँ जब र बिजनेस, यो दुईटाको बेसिक डिफरेन्स के छ अहिलेको 21st सेन्चुरीमा, अहिलेको मान्छेहरूलाई चाहिने मेनली त म 5-6वटा कुरा भन्छु। यो सबै कुराहरू चाहिँ हामीले यहाँ पाउन सक्छौँ। बेसिकली म त्यसैको बारेमा कुरा गर्न चाहन्छु। आफ्नो अनुभव, मैले जाने बुझेको कुराहरू म सेयर गर्न चाहन्छु।
हजुर हजुर सर, नमस्कार सर।
स्किल छ हामीसँग, त्यो सबै कुरा हामीले अरूको काम गर्नको लागि प्रयोग गर्नुपर्छ। हाम्रो माइन्ड, हाम्रो मन, सबै कुरो दिनुपर्छ। तर बिजनेसमा त्यो सबै कुरा हामीले आफ्नो लागि गर्छौँ क्या। बेसिक डिफरेन्स चाहिँ यो हो। अब अहिलेको यङ जेनेरेसनले यो कुरा बुझ्नुपर्छ। जबकै मात्र पछि लागेर सधैँभरि हुँदैन हो। केही समय अब आफूले केही आफूलाई इन्ट्रेस्ट लागेको कुराहरू नजानिन्जेलसम्मको लागि, अनुभवको लागि, सिक्नको लागि सर्टेन पिरियडसम्म जब गर्नुपर्छ। तर सधैँभरि अरूकै मात्र काम, अरूकै लागि मात्र सोच्ने गर्यो भने चाहिँ अब अहिलेको 21st सेन्चुरीमा एडजस्ट हुन आफ्नो एउटा प्यासन हुन्छ नि मान्छेको, त्यसलाई चाहिँ फुलफिल गर्न सकिँदैन, गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। त्यही भएर पनि बिजनेस ओरिएन्टेड भएर त अहिलेको मान्छेले सोच्नुपर्छ, नम्बर 1 कुरो। अनि अब यो सबै कुरा कहाँ पाइन्छ त, अब कसरी पाइन्छ त, बाटो त चाहियो नि, यो त समस्या मात्र भयो। समाधान चाहिँ के भन्दाखेरि अब यो सब कुरा हामीले डिएक्सनमा पाउन सक्छौँ, तर हामीले यसलाई एकदम धैर्यतापूर्वक, एकदम अनुशासित भएर, सकारात्मक भएर, एकदम लगनशील भएर, धैर्यवान भएर चाहिँ बुझ्न पर्छ। तपाईँले डेली नै एउटा पोजिटिभ हेबिटको चाहिँ डेभलप गर्नुपर्छ। तपाईँले आफूलाई don't give an example, be an example भन्छ। तपाईँले अरूलाई को इक्जाम्पल दिने होइन, पहिला तपाईँले आफूले इक्जाम्पल भएर देखाउने हो। तपाईँले जे कुरा गर्नुहुन्छ त्यो कुरा मात्र बोल्ने हो। तपाईँले ढाँट्ने होइन, छल्ने होइन, अरूले गरेको कुरो गर्ने होइन। तपाईँले आफैले जे गर्ने हो त्यो मात्र अरूको लागि गर भनेर भन्ने हो, नढाँटिकन गर्ने हो, विश्वास लागेर गर्ने हो, इमान्दार भएर गर्ने हो। त्यो टाइपको बिजनेस हो। त्यस्तो इन्ट्रेस्ट भएको मान्छेले यो गर्न सक्छन्। अब यो चाहिँ बिजनेसको कुरा हो। अब तपाईँले जबमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो सबै कुरा सर्टेन पिरियडको लागि तपाईँले अर्काको लागि दिनुपर्छ।
तपाईँले सोच्न पनि पाउनुहुन्न, तपाईँले आफूलाई मन लागेको कुरा गर्नु पनि पाउनुहुन्न। गर्ने पऱ्यो भने पनि अर्काको लागि गर्नुपर्छ। एउटा भनाइ छ नि, अर्काको काम कहिले जाला घाम भन्ने छ नि। अर्काको काम मान्छेले कहिले पनि ध्यान दिएर गर्दैन, इमान्दारपूर्वक पनि गर्दैन, अनि एकदम अनुशासित भएर पनि गर्दैन। कहिले चाहिँ यो कामबाट मलाई छुटकारा पाए हुन्थ्यो भन्ने लागिरहन्छ। अनि तपाईँ आफै सोच्नु, अनि मनमा यस्तो लागि लागि मनमा चाहिँ अब आज यहाँ घुम्न पाएँ, यहाँ डुल्न पाएँ भन्ने लागि लागि तपाईँले काम गर्नुहुन्छ भने तपाईँ खुसी हुन सक्नुहुन्छ र? अनि जहाँ तपाईँ खुसी हुन सक्नुहुन्न त्यो कामबाट तपाईँले पैसा नै कमाए पनि तपाईँलाई कसरी आनन्द भयो त? तपाईँ एउटा देशका मान्छेलाई म एउटा चाहिँ मेरो डिस्ट्रिब्युटर बनाउँछु, एउटा बिजनेस पार्टनर बनाउँछु म एउटा देशमा भनेर सोच्नुहोस् न। जुन देशमा गए पनि म चाहिँ मेरो साथी बनाउँछु जुनसुकै देशका मान्छेलाई भन्ने सोच्नुहोस् न। जुनसुकै जिल्लाका मान्छेलाई म एकजना बिजनेस पार्टनर बनाउँछु यो सोच्नुहोस् न। म खाँदा खाँदै बिजनेस गर्छु, नुहाउँदा नुहाउँदै बिजनेस गर्छु, हिँड्दा हिँड्दै डुल्दा डुल्दै जे गर्दा गर्दै बोलेकै भरमा बिजनेस गर्छु भन्ने एउटा सोच राख्नुहोस् न। यो बिजनेस भनेको तपाईँले तिनवटा कुरा गर्नुपर्छ यो बिजनेसमा। के के भन्दाखेरि एक नम्बरमा तपाईँले खान सिक्नुपर्छ, नम्बर 1। नम्बर 2 मा तपाईँले बोल्न सिक्नुपर्छ, नम्बर 3 मा तपाईँले काम गर्न सिक्नुपर्छ। यो तिनवटा कुरा सिक्नुभयो भने तपाईँ यो बिजनेसमा सफल हुनुहुन्छ। यो मात्र होइन, तपाईँले यो इन्डस्ट्रीमा डिएक्सन बिजनेसमा आइसकेपछि अरू पनि कुरा सिक्नुपर्छ। तपाईँ एकदम सकारात्मक हुनुपर्छ, नम्बर 1। नम्बर 2, तपाईँ एकदम धैर्यवान हुनुपर्छ। नम्बर 3, तपाईँ लगनशील हुनुपर्छ। नम्बर 4, तपाईँ अनुशासित हुनुपर्छ। नम्बर 5, तपाईँले कुनै पनि कुरालाई निरन्तरता दिन सक्नुपर्छ। नम्बर 6, तपाईँ एकदम अध्ययनशील हुनुपर्छ। नम्बर 7, तपाईँ एकदम सक्रिय हुनुपर्छ, एक्टिभ हुनुपर्छ। नम्बर 7, तपाईँ एकदम साइन्स टेक्नोलोजी अहिलेको नयाँ नयाँ प्रवृत्तिमा चाहिँ एकदम तपाईँ घुलमिल हुन सक्नुपर्छ, सिक्नुपर्छ, सिक्न रेडी हुनुपर्छ, तयार हुनुपर्छ। तपाईँ जो सुकै व्यक्तिबाट हरेक कुराहरूबाट तपाईँले सिक्न तयार हुनुपर्छ। पोजिटिभिटी तपाईँसँग चाहिन्छ। यति कुरा भयो भने मात्रै तपाईँले यहाँ अघि बढ्न सक्नुहुन्छ। अनि योभन्दा अझ अर्को इम्पोर्टेन्ट कुरा, तपाईँले मेडिटेसन गर्नुपर्छ। तपाईँले मेडिटेसन गर्नु भएन भने यो गर्नै सक्नुहुन्न। किन भन्दाखेरि मेडिटेसन नगरिन्जेलसम्म तपाईँको माइन्डै माइन्ड कन्सन्ट्रेट नभएपछि जे कुरा सुन्नुपर्ने हो, जे कुरा बोल्न पर्ने हो, जे कुरा देख्न पर्ने हो, जे कुरा देखिनु पर्ने हो, अनि जे कुरा गर्नुपर्ने हो, त्यो कुरा गर्नै सक्नुहुन्न यदि तपाईँले मेडिटेसन गर्नुहुन्न भने। अरूलाई भन्ने तर आफू नगर्ने, यो एउटा छ नि भने, don't give an example, be an example. तपाईँले पहिला आफू उदाहरण भएर चाहिँ अरूलाई देखाउने हो, अनि मात्रै तपाईँले अरूलाई गर भन्ने हो, अरूलाई गरौँ भन्ने हो। तपाईँ आफै नगर्ने अर्कोलाई गर गर मात्र भन्नु भने त्यो हुँदैन, सफल हुँदैन। होला तपाईँले पैसा कमाउन सक्नु होला, तर तपाईँ यो मोरल्ली तपाईँ डाउन भइसकेपछि भनेको तपाईँ नैतिक रूपमा चाहिँ पतन हुनुभयो भने नि तपाईँको बिजनेस लङ रनसम्म भनेको भोलिको दिन लामो समयसम्म चल्दैन। त्यही भएर पहिला तपाईँले आफूले इक्जाम्पल हुनुपर्छ। अब तपाईँले आफूले इक्जाम्पल हुन कसरी सक्नुहुन्छ भन्दाखेरि एक नम्बरमा पहिला तपाईँले 3P भन्छ। पहिला तपाईँले कम्पनीको प्रोफाइल बुझ्नु पर्यो, कस्तो कम्पनी हो। त्यसपछि प्रडक्ट बुझ्नु पर्यो, प्रडक्टहरू के के छन् भनेर। अनि नम्बर 3 मा तपाईँले अनि त्यसपछि के बुझ्नु पर्यो भने प्लानिङ, यो कम्पनीको फर्दर प्लानिङ के छ, भोलिको दिनमा कस्तो प्लान छ, तपाईँले प्लान देखाउन सक्नु पर्यो मान्छेलाई, ड्रिम सपना देखाउनु पर्यो, यसमा यस्तो यस्तो सम्भावना छ। यो तिनवटा 3P देखाउन सक्नुभयो भने तपाईँ क्लियर हुनुहुन्छ अनि तपाईँले गर्न सक्नुहुन्छ। अब त्यसको लागि त तपाईँले पहिला एक नम्बरमा डाक्टर लिम भनेको बुझ्नु पर्यो। त्यसपछि तपाईँले डाक्टर लिम बुझ्नुभयो भने अनि गानोडर्मा के हो बुझ्नुहुन्छ, अनि गानोडर्मा के हो भन्ने बुझ्नुभयो भने अनि डिएक्सन बुझ्नुहुन्छ। यो तिनवटा कुरा बुझिसकेपछि अनि तपाईँ आफै कन्फिडेन्ट हुन्छ। बुझि मात्र सक्नु पऱ्यो पहिला, अनि बुझिसकेर त्यसलाई युज गर्नु पऱ्यो, मतलब आफूले प्रयोग गरेर हेर्नु पऱ्यो। अब पढ्न त पढ्यो, हेर्न त हेऱ्यो, बुझ्न त बुझ्यो, हो कि होइन भनेर अब तपाईँले एक्सपेरिमेन्ट गर्नु पऱ्यो नि त, आफैले चाहिँ अनुभव गर्नु पऱ्यो। आफैले अनुभव गर्नुभयो भने अनि तपाईँलाई के हुन्छ, बिलिभ हुन्छ। सुरुमा पढ्दा बुझ्दा मात्र त 100% बिलिभ हुँदैन, किनभने आफूले अनुभवै गरे हुँदैन। अनि आफैले अनुभव गरिसकेपछि चाहिँ आफूलाई पत्यार लाग्छ, आफूले पत्याइन्छ नि। जब 100% आफूले पत्याइन्छ भने अनि अरूले पनि 100% पत्याउँछन् क्या। अब आफैले 100% पत्याएन भने त अनि अरूले कसरी पत्याउँछन्? त्यही भएर don't give an example, be an example भने। त्यसको लागि चाहिँ आफैले के गर्नुपर्छ भने प्रयोग गरेर हेर्नुपर्छ, अनि मात्र सकिन्छ। अनि अर्को कुरो भनेको चाहिँ यो कम्पनीमा आइसकेपछि तपाईँले अरूका कुरा सुन्ने बानी गर्नुपर्छ, तपाईँको बानीमा परिवर्तन गर्नुपर्छ। तपाईँले अरूका कुरा सुन्नुपर्छ पहिला, राम्ररी पहिला सुन्नुभयो भने अनि तपाईँको पनि कुरा अरूले सुन्छन्। तपाईँले अरूका कुरा सुन्नुहुन्न भने तपाईँका कुरा पनि अरूले सुन्दैनन्। तपाईँले शान्त भएर पहिला अरूका कुरा सुन्नुपर्छ। अनि सुनिसकेपछि तपाईँलाई केही जिज्ञासा छन्, तपाईँका चाहिँ अब प्रश्नहरू छन्, खुल्दुलीहरू छन्, तपाईँलाई केही सोध्न मन लाग्छ भने अनि तपाईँले सोध्ने हो। तर सोध्नुभन्दा पहिला चाहिँ तपाईँले सुन्न पर्यो, एकदम ध्यान दिएर, एकदम शान्त भएर, कुल भएर भन्छ नि, शान्त भएर सुन्न पर्यो पहिला। सुन्नुभयो भने चाहिँ अनि सक्नुहुन्न। अब मलाई अलिकति मेरो यस्तो कुरा एकदम भन्ने, म सुन्न भने चाहिँ अरू कुरो सुन्न मनै पर्दैन थियो मलाई पनि। कहिलेसम्म भन्दाखेरि जहिलेसम्म अहिले यसमा पनि लाइभ हुन्छ, धेरै कुराहरू चाहिँ मेसेज कुरा बुझ्नको लागि एउटा खाना खानुभयो भन्ने बुक छ, त्यो बुक पढ्नुभयो भने धेरै नलेज पाउनुहुन्छ। तपाईँले त्यो बुक पोसिबल भयो भने पढ्नु पनि होला, अध्ययन गर्नु होला। फेरि यो अध्ययन गर्ने क्रममा चाहिँ तपाईँले किनेरै पढ्नु होला, मागेर पनि नपढ्नु होला। अनि चाहिँ तपाईँको नलेज एकदम साउन्ड हुन्छ। तपाईँले लगानी गर्नुहुन्छ, आजको लगानी भोलिको तपाईँको आउटपुट हुन्छ, राम्रो पाउनुहुन्छ त्यसबाट प्रतिफल। तपाईँले पाएको नलेज अनि चाहिँ नलेज हुन्छ। तपाईँले सुन्नु मात्र भयो भने चाहिँ त्यसमा लगानी गर्नुभयो भने त्यो नलेज तपाईँको हुँदैन। एकछिनको नलेजले के गर्नु र? यहाँ त करोडौँ अरबौँको नलेज हो यो भनेको। तपाईँले यो आज राम्रो कुरा सिक्नुभयो भने अझ अरू अरूलाई पनि राम्ररी सिकाउन सक्नुहुन्छ। भन्छ नि एउटा बल्छी ठुलो कुरा हो, माछा ठुलो कुरो होइन। तपाईँ बल्छी हुने कि माछा हुने? तपाईँले राम्ररी पहिला सिक्नुभयो भने आज सिक्नु भनेको भोलि कमाउनु हो। तर तपाईँले सिक्नु पऱ्यो नि त, पहिला सिक्नै भएन भने त कसरी कमाउनुहुन्छ, गाह्रो हुन्छ। त्यस्तै अब यो भनेको के भन्दाखेरि तपाईँको एउटा पोजिटिभ ह्याबिट बिल्डअप गर्नु पर्यो तपाईँले दिने, अनि तपाईँ अरूको लागि इक्जाम्पल हुन सक्नुहुन्छ। त्यस्तै अर्को चाहिँ मलाई हिजोकै सरको रिफरेन्स अलिकति दिन मन लागेको छ। तपाईँले चाहिँ के भने एउटा सक्सेस स्टोरी अरूलाई दिन सक्नु पर्यो। जस्तै तपाईँले जुन बिजनेस गरिरहनु भएको छ, अब तपाईँहरूलाई अब यता बिजनेसमा लाग्नुभयो भने त धेरैले सोध्नुहुन्छ को सक्सेस भएर यसबाट कहाँ चाहिँ सक्सेस भएको छ मान्छे भनेर तपाईँहरूलाई सोध्न सक्छन् मान्छेहरू। तपाईँले रिफरेन्स दिन सक्नु पर्यो, यो मान्छेहरू सक्सेस हुनुभएको छ। जस्तै मलाई पनि इक्जाम्पल दिन मन लाग्छ। मलाई यहाँसम्म आइपुग्दा धेरै great star diamond, double diamond चाहिँ प्रेजेन्ट गर्न सक्नुपर्छ अरूलाई, अनि मात्रै हामी सफल हुन सक्छौँ। अर्को एउटा चाहिँ मलाई के भन्नु मन लागेको छ भने यो सिस्टमलाई फलो जबसम्म गरिँदैन तबसम्म चाहिँ सक्सेस हुन सकिँदैन, जसले पनि हो यो। अब हामी सुरुमा डिस्ट्रिब्युटर भनौँ, त्यसपछि अब लिडरहरू भनौँ, जति जुनसुकै पोस्टमा हाम्रो लिडरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब सिस्टम फलो गर्नुभयो भने सफल हुने हो, सिस्टम फलो गर्नु भएन भने सफल हुन सकिँदैन। सिस्टम पनि फलो गर्नु पर्यो। अब यो सब कुरा केमा आउँछ भन्दाखेरि तपाईँले कुनै पनि कुरा इन्ट्रेस्ट राखिसकेपछि, त्यता तपाईँले मेडिटेसन गरिसकेपछि, तपाईँ त्यहाँ लागिसकेपछि कन्टिन्युटी दिनु पर्यो। कन्टिन्यू पनि तपाईँले सिस्टम अनुसार दिन सक्नु पर्यो। सिस्टम अनुसार कन्टिन्युटी दिन सक्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। तपाईँले कन्टिन्युटी चाहिँ दिनुभयो, सिस्टम चाहिँ फलो गर्न सक्नुभयो भने, सक्नु भएन भने तपाईँ सफल हुन सक्नुहुन्न। तपाईँ लिडर मात्र हुनुहुन्छ, क्वालिफाइड लिडर हुनुहुन्न। त्यही भएर तपाईँले यसमा पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। अब यसमा धेरै राम्रा कुराहरू छन्। यो त आज मेरो टपिक भनेको बिजनेस र जबको कुरा हो। यो सब कुरा तपाईँले बिजनेसमा पाउनुहुन्छ सजिलोसँग, तर जबमा तपाईँले यदि जब गर्ने विचार चाहिँ गर्नुहुन्छ भने त्यो भनेको चाहिँ एउटा के भने तपाईँको क्रिएटिभिटीलाई तपाईँले एक्जिक्युट गर्न सक्नुहुन्न, भनेको तपाईँले लागू गर्न सक्नुहुन्न, तपाईँ एक्टिभै हुन सक्नुहुन्न, क्रिएटिभै हुनुहुन्न। आजको दिनमा कहाँ के भइरहेछ, अरू मान्छेहरूले कसरी चाहिँ बिजनेस गरिरहेछन्, कसरी आफ्नो लाइफ स्टाइल चेन्ज गरिरहेछन्, अरू अरू देशका मान्छेहरूले के के सुविधा चाहिँ एकदम कन्ज्युम गरिरहेछन् भन्ने कुरो तपाईँले बुझ्नै पाउनुहुन्न, सोध्नै पाउनुहुन्न। एउटा साँघुरो माइन्डमा, एउटा साँघुरो ठाउँमा, अरूको अन्डरमा, केही सीमित पैसामा तपाईँ सधैँ जिन्दगीभरि आज भोलि पर्सि एक वर्ष दुई वर्ष सधैँभरि बसिरहन त्यति इजी काम होइन। क्रिएटिभ हुन सक्नुहुन्न तपाईँ। तपाईँले दुःख सुखले आफ्नो जीविका त चलाउनु होला, तर तपाईँले केही नदेखिकन चाहिँ, केही उपभोग नगरिकन चाहिँ आफ्नो लाइफ बिताउनुहुन्छ क्या, जागिर गर्नु भनेको चाहिँ। न तपाईँले साथी बनाउन सक्नुहुन्छ, न साथीसँग हाई हेलो नै भन्न पाउनुहुन्छ, न नयाँ ठाउँ घुम्नै पाउनुहुन्छ, न के भइरहेछ नयाँ नयाँ टेक्नोलोजी भन्ने थाहा पाउनुहुन्छ, केही पनि थाहा पाउनुहुन्छ। अब जस्तै आजैको मिटिङलाई हेरौँ न, अब मैले साँच्चै भनौँ भने यहाँ मिटिङमा हुने दुई चारजना बाहेक अरू कसैलाई पनि देखाएको छैन, तर मलाई आज कतिजनाले चिन्नुहुन्छ भन्नु त? धेरैजनाले चिन्नुहुन्छ नि। यो केले भयो त? सोचले भयो नि एक नम्बरमा त। जब होइन बिजनेसमा चाहिँ एउटा शक्ति हुन्छ, पावर हुन्छ। भोलिको दिनमा हामीले आफ्नो लाइफ चाहिँ फ्रिली गर्न सक्छौँ, टाइम फ्रिडम हुन्छ, हामी हेल्थ फ्रिडम हुन्छौँ, मोरल फ्रिडम हुन्छ, हामी चाहिँ फाइनेन्सियल फ्रिडम हुन्छ। यो त हाम्रो स्लोगन नै भयो, हेल्थ वेल्थ ह्याप्पिनेस। यो कुरो चाहिँ हामीले पायौँ नि त यहाँ। किन भन्दा हामीले बिजनेस गर्ने चाहिँ एउटा डिसिजन मेकिङ गर्यौँ, अनि हामीले चाहिँ माइन्ड सेट त्यही अनुसार गऱ्यौँ, साथीहरू त्यही अनुसार बनायौँ, अनि हामीले सक्सेस स्टोरीहरू फलो गर्ने ट्राई गऱ्यौँ, अनि हामी आफै चेन्ज हुने चाहिँ एउटा प्रयत्न गऱ्यौँ। हामीले don't give an example be an example भन्ने स्लोगनलाई चाहिँ आफैले एक्सपेरिमेन्ट गऱ्यौँ। नयाँ नयाँ लिडरहरूको, नयाँ नयाँ हामीभन्दा अग्रज लिडरहरू, गुरुहरू, हाम्रो स्पोन्सरहरूको कुरा हामीले हेलो
हजुर हजुर सर नमस्कार, happy good morning DXN. Sorry sir sorry, के सक्नुभयो हो?
सुन्दै हुनुहुन्छ सर?
हजुर एकदमै सुनिरहेको थिएँ, अलिकति अगाडि चाहिँ म आउट भएको थिएँ, त्यही भएर अलिकति लास्टमा चाहिँ सुनिनँ, अब सुन्दैछु भनौँ भने तपाईँले।
कि म मात्रै बोलिरहेको छु हौ सर?
एकदम ठिक छ सर, एकदम ठिक छ। अलिकति अगाडिसम्म म मजाले सुनिरहेको थिएँ, अहिले चाहिँ आउट भएको थिएँ नेटको कारण, घरि जाने घरि आउने भइरहेछ।
हजुर अलिकति छ सर, अब सकिहालेँ मैले।
हुन्छ हुन्छ, कन्टिन्यू गर्नुहोस् सर, कन्टिन्यू गर्नुहोस्। एकदमै राम्रो कुरा जानकारी गराइरहनु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। कन्टिन्यू गर्नुहोस्।
हुन्छ सर।
ओके।
अब मलाई अलिकति हामीले राख्नुपर्ने कुरा, जस्तै हामी भोलिको दिनमा चाहिँ हामी इन्टरनेसनल बिजनेसम्यान बन्न इन्ट्रेस्ट राखेर चाहिँ हामी अघि बढिरहेछौँ। सबैको एउटा एम भनेको, लक्ष्य भनेको चाहिँ भोलिको दिनमा क्राउन एम्बेसडर हुने हो, सिए बन्ने हो। यो त स्लोगन हो। हामीले दिनै मिटिङ स्टार्ट गर्नुभन्दा अगाडि हाम्रो सङ सुन्छौँ पनि, त्यसले पनि हामीलाई गाइड गर्छ। तर त्यसको लागि चाहिँ मेनली चाहिँ हामीले राख्नुपर्ने कुरा चाहिँ के के हो भन्दाखेरि हटाउनु पर्ने कुरा तिनवटा छन् हामीले। जस्तै एउटा फर्स्टमा भनेको हामीले लाज हटाउनु पर्यो, डर हटाउनु पर्यो, घिन हटाउनु पर्यो। हामीलाई लाज लाग्छ, डर लाग्छ अनि घिन लाग्छ। यो तिनवटा कुरा लागेपछि त हामी अघि बढ्नै सक्दैनौँ। यो तिनवटा कुरा हामीले हटाउनु पर्यो। अनि हामीले राख्नु के के पर्यो भन्दाखेरि हामीले एक नम्बरमा खाना सिक्नु पर्यो। अनि बजारका खानेकुरा नखाने भनेर भन्ने आफूले आफैले बजारमा टन्न चुरोट खाने, टन्न अब बियर खाने, रक्सी खाने, खाएर चाहिँ एकदम हल्ला गर्दै हिँड्ने, अनि आफै अनुशासित नहुने, जड्या हुने, अनि अरूलाई चाहिँ रक्सी नखा, चुरोट नखा, चिया नखा भन्यो भने चाहिँ त्यो चाहिँ सान्दर्भिक हुँदैन। अब आफैले पहिला चाहिँ छोड्न पर्यो। अरूले चिया खाने अफर गर्छन् धेरै, जहाँ गए पनि चिया खाउँ भनिहाल्छन् एक नम्बरमा मान्छेले। हामीले अब सक्नु पर्यो नि त, होइन हजुर चिया त यस्तो यस्तो भनेर कि त बुझाउनु पर्यो उसलाई पनि, कि त कफी खाने पार्नु पर्यो, कि त तपाईँले चिया एभोइड गर्न सक्नु पर्यो। दुइटामा एक थोक त गर्नु पर्यो नि तपाईँले। दुइटै गर्न नसक्ने भयो भने त हामी कसरी बढ्थ्यो? अनि अब अहिलेको यङ जेनेरेसनमा आउँछ अब जाँड खाने कुरा, रक्सी खाने कुरा, बियर खाने कुरा, ए आज त खाउँ न खाउँ एउटाले भनिहाल्छ। अनि आफूले चाहिँ टन्न खाने, अनि एकछिनमा गएर चाहिँ होइन जाँड खानु त राम्रो होइन है, बियर खानु त राम्रो होइन है, रक्सी खानु त राम्रो होइन है, अनि अर्कोलाई चुरोट खाउँ भन्ला, अनि आफैले खाने, अनि अर्कोलाई चाहिँ होइन चुरोट त राम्रो होइन नि, खानु हुँदैन नि चुरोट त भन्यो भने चाहिँ त्यो चाहिँ अब कुराको चाहिँ नेता हुन्छ, कामको हुँदैन। Don't give an example, be an example भने जस्तो हुँदैन। त्यो चाहिँ आफैले उदाहरण प्रस्तुत गर्ने अनि अर्कोलाई उदाहरण दिने, यो चाहिँ गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले एक नम्बरमा खाना सिक्नु पर्यो, अनि नम्बर टूमा चाहिँ बोल्न सिक्नु पर्यो। के कुरा बोल्ने, के कुरा नबोल्ने, कस्तो कुरा बोल्ने, अरूलाई लाभ हुने कुरा बोल्ने कि नबोल्ने, अथवा जे मुखमा आयो त्यही बोल्ने पनि हुन्छ। कसै कसैको बानी रिस उठ्यो बोलिदिइहाल्ने। त्यो चाहिँ के भने पहिला आफूले के बोल्ने हो, कोसँग बोल्ने हो, कस्तो बोल्ने हो सिक्न पर्यो। त्यसपछि यो दुईटा कुरा सिकिसकेपछि भनेको चाहिँ अनि काम गर्न सिक्ने हो। यो तिनवटा कुरा फलो गर्दै गयौँ भने चाहिँ हामी सफल हुन सक्छौँ। अब अलिकति यहाँ बुझ्नुपर्ने कुरा भनेको हामीले त के भने एउटा पोजिटिभ वेमा हामी जान खोज्ने मान्छे हो, पोजिटिभ सोच राख्ने मान्छे हो, पोजिटिभ इनर्जी अरूलाई दिन सक्नु पर्यो। अब त्यसको लागि त पहिला हामीले पोजिटिभ भनेको चाहिँ के के हो यो पनि त थाहा हुनु पर्यो नि। पोजिटिभ इनर्जीमा के पर्छ अनि नेगेटिभ इनर्जीमा के पर्छ, यसको बारेमा अलिकति मैले जानेको कुरा म सेयर गर्न चाहन्छु। जस्तै पोजिटिभमा के पर्छ भन्दाखेरि तपाईँले यो नोट गर्न पनि सक्नुहुन्छ है, लेख्न पनि सक्नुहुन्छ। यो एकदम आवश्यक छ, यो गरिएन भने हामी सफल हुन सक्दैनौँ। हामीलाई रोक्ने केही नेगेटिभ कुराहरू छन् अनि सपोर्ट गर्ने केही पोजिटिभ कुराहरू छन्। अब म पोजिटिभ भाइब्स, पोजिटिभ इनर्जी चाहिँ के के हो यसको बारेमा चाहिँ मैले जानेको कुराहरू सेयर गरिरहेको छु। तपाईँहरूले यो नोट लेख्न पनि सक्नुहुन्छ है, आफूले मोबाइलमा लेखे पनि भयो अथवा डट पेन कपी बोक्नु भएको छ भने लेख्न पनि सक्नुहुन्छ। जम्मा चाहिँ 20वटा छन् पोजिटिभ कुराहरू, तपाईँले लेख्न सक्नुहुन्छ। म वर्ड वर्डमा भन्छु। एक नम्बरमा छ गिभिङ, दिन पर्यो, तपाईँले जानेको कुरो सेयर गर्नु पर्यो अर्कोलाई। नम्बर टूमा फरगिभिङ, तपाईँले चाहिँ कोहीले सानो मिस्टेक गर्यो भने तपाईँले माफ गर्नु पर्यो, एक्सक्युज गर्नु पर्यो, माफी दिनु पर्यो। नम्बर थ्रीमा अनेस्टी, तपाईँ इमान्दार हुनु पर्यो। नम्बर फोरमा ट्रस्ट, तपाईँले विश्वास गर्नु पर्यो, विश्वास, ट्रस्ट, जुन हाम्रो एक्सन भनेको ट्रस्ट पनि हो, विश्वास। त्यसपछि लभ, माया गर्नु पर्यो अरूलाई। तपाईँले एकदम रिसाएर एकदम अरूलाई घृणा गरेर तपाईँले यो बिजनेस गर्न सक्नुहुन्न। सबैलाई राम्रो एकदम तपाईँले पोजिटिभ वेमा सकारात्मक स्नेह भन्छ नि, अरूलाई माया गर्नु पर्यो। त्यसपछि पिस, क्लेम, तपाईँ शान्त हुनु पर्यो। तपाईँको क्वालिटी एकदम शान्त हुनु पर्यो। तपाईँ अरूसँग झर्किने, एकदम रिसाउने, ठुल्ठुलो स्वरमा बोल्ने गर्नु भएन। त्यसपछि अर्को चाहिँ ब्रेभिटी, तपाईँ एकदम साहसका साथ चाहिँ तपाईँले फिल्डमा निस्किनु पर्यो। यो गर्नुभयो भने मात्रै तपाईँ अघि बढ्न सक्नुहुन्छ। त्यस्तै अर्को भनेको चाहिँ एकदम जोय, तपाईँ आनन्दका साथ काममा निस्किनु पर्यो। भनेको तपाईँ आनन्दित हुनु पर्यो यो काममा। तपाईँले काम गर्दा आनन्द लाग्नु पर्यो, तपाईँले फिल गर्नु पर्यो त्यो। त्यस्तै अर्को चाहिँ इन्सपायर, तपाईँले अरूलाई उत्प्रेरणा जगाउन सक्नु पर्यो। एकदम अरूलाई पनि हो है यो चाहिँ सही हो है, एकदम मान्नुपर्छ है यो चाहिँ अरूले गर्नुपर्छ भन्ने अरूलाई यो टाइपको फिल ल्याउन सक्नु पर्यो। त्यसपछि तपाईँले अर्को के राख्नु पर्यो भने तपाईँ क्रिएटिभ हुनु पर्यो। तपाईँ एकदम सृजनात्मक हुनु पर्यो, सृजनशील हुनु पर्यो। त्यस्तै अर्को छ सेल्फनेस, भनेको तपाईँ एकदम सेल्फिसनेस चाहिँ हटाउनु पर्यो। तपाईँको आफ्नो हुन्छ नि, आफ्नो कुरा मात्र चाहिँ पुरा गर्न खोज्ने, त्यो चाहिँ गर्न छोड्नु पर्यो। लोयल, तपाईँले एकदम आफ्नो चाहिँ इमान्दारिता देखाउनु पर्यो। तपाईँ एकदम लगनशील भएर चाहिँ लाग्नु पर्यो। त्यस्तै अब अर्को भनेको रेस्पोन्सिबल, तपाईँ जिम्मेवार हुनुपर्छ। यहाँ आइसकेपछि तपाईँ गैर जिम्मेवार हुन पाउनुहुन्न। तपाईँको वर्डमा तपाईँ कायम हुनु पर्यो। तपाईँले आफ्नो बोली फेर्न पाउनुहुन्न यो प्लेटफर्ममा आइसकेपछि। कन्फिडेन्स, सबभन्दा इम्पोर्टेन्ट कुरो भनेको तपाईँको कन्फिडेन्स हो। तपाईँले बोल्दै गर्दा, तपाईँको कुरो राख्दै गर्दा, तपाईँले कुनै पनि कुरा गर्दै गर्दा, चाहे तपाईँले बिजनेसको कुरा गर्नुहोस्, चाहे प्रडक्टको कुरा गर्नुहोस्, चाहे कम्पनी प्रोफाइलको कुरा गर्नुहोस्, चाहे कसैको सक्सेस स्टोरी दिने कुरा गर्नुहोस्, जे कुरा गर्दा पनि तपाईँले आफ्नो कन्फिडेन्स चाहिँ 100% देखाउन सक्नु पर्यो। तपाईँ 100% कन्फिडेन्स देखाउन सक्नुभयो भने मात्रै अरूको मनमा बस्न सक्नुहुन्छ। भनेको अरूले तपाईँलाई पत्याउँछन्, ए हो रहेछ, यसले जानेको रहेछ, बुझेको रहेछ है भन्ने अरूलाई फिल गराउन सक्नुहुन्छ। तपाईँ आफै कन्फिडेन्ट हुनुहुन्न भने त अनि अरूले कसरी तपाईँलाई बिलिभ गर्छ? बिलिभै गर्न सक्नुहुन्न। यो कुरो तपाईँले राख्न जरुरी छ। यो एकदम पोजिटिभ भाइब्सको कुरा भयो, पोजिटिभ इनर्जीको कुरा भयो। अब तपाईँले नेगेटिभ चाहिँ के के कुरा हटाउनु पर्यो भन्दाखेरि तपाईँले नोट गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ है। यो कुरो तपाईँले गर्नु भएन भने गाह्रो हुन्छ। लेख्नु पनि सक्नुहुन्छ। नम्बर 1 सेल्फिस, तपाईँले सेल्फिस हुन छोड्नु पर्यो नम्बर 1। नम्बर 2 स्याडनेस, तपाईँ दुखी हुनु भएन। मान्छेको अगाडि तपाईँले कुरा गर्दाखेरि तपाईँ दुखी भएको एक्सप्रेसन आउनु भएन। नम्बर 3 कम्प्लेन, तपाईँले कम्प्लेन गरेको कुरा सुनाउनु भएन अरूलाई। तपाईँले आफै कम्प्लेन गरेको कुरा सुनाउनु भएन, अरूले तपाईँबाट के सिक्नु? तपाईँबाट मान्छे कसरी मोटिभेट हुन्छ नि त? मोटिभेट हुने गाह्रो हुन्छ। त्यही भएर तपाईँले अरूको अगाडि कम्प्लेन गर्नु भएन। नम्बर 4 रिग्रेट, तपाईँलाई पछुतो फिल भएको कुरो गर्नु भएन। तपाईँ आफैलाई पछुतो लागेको कुरो चाहिँ अरूले सुन्यो भने त अनि कसरी बिलिभ गर्छ? त्यस्तै अर्को भनेको फेक, नक्कली कुरो गर्नु भएन। तपाईँले कुनै पनि कुरा, कुनै पनि शब्द नक्कली बोल्नु पनि भएन, नक्कली देखाउनु पनि भएन, नक्कली इक्जाम्पल दिनु पनि भएन। तपाईँले यो कुरो पनि विचार गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को कुरो चाहिँ भायोलेन्ट, एकदम तपाईँ तडक भडक भएर चाहिँ अरू त फिल्ममा चाहिँ गुन्डाहरू बुरुक बुरुक उफ्रेर आए जस्तो त्यस्तो सिन क्रिएट गर्नु भएन। तपाईँले आफ्नो बिजनेस पार्टनरको अगाडि, तपाईँले आफ्नो कस्टमरको अगाडि, तपाईँले नै आफै प्रडक्ट युज गर्दै हुनुहुन्छ भने पनि त्यस्तो तडक भडक यहाँ चल्दैन। तडक भडक गर्ने एकदम छिटो छिटो चाहिँ एकदम फुर्के टाइपको मान्छे हुन्छन् नि, त्यस्तो मान्छेहरूले गरे जस्तो चाहिँ यहाँ चल्दैन, काम छैन त्यस्तोको चाहिँ। एकदम शान्त भएर, एकदम कुल भएर अरूलाई पनि एकदम तपाईँले मोटिभेट गर्ने टाइपले चाहिँ काम गर्नु पर्यो। त्यस्तै अर्को छ तपाईँले ग्रिडी, तपाईँले आफ्नो ग्रिडीपन, लोभ गर्ने बानी हटाउनुपर्छ। लोभी हुनु हुँदैन तपाईँ। तपाईँले अरूलाई दिन सक्नुपर्छ।
जस्तै तपाईँ यो काम गर्दै हुनुहुन्छ भने कफी कसैलाई खुवाउँदै हुनुहुन्छ भने आनन्दले एकदम लोभ नगरिकन बाक्लो कफी खुवाइदिनुहोस्। तपाईँले बाक्लै खुवाइदिनु भयो भने अरूले पनि बाक्लै खुवाउँछ। तपाईँले लोभ गर्नुभयो तपाईँले पनि लोभै गर्छ। त्यही भएर लोभ नगर्नु होला, दिनु होला, बाक्लै खानुहोस्, बाक्लै दिनुहोस्, लोभ गर्ने बानी नगर्नुहोस्। त्यस्तै अर्को छ एन्जर। तपाईँले हटाउनु, एक नम्बर हटाउनु पर्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँले रिसाउनु हुँदैन। कस्टमरको कामै कम्प्लेन गर्ने हो, बिजनेस पार्टनरको अरूको हामीले यो बिजनेसको कुरा गर्दा एक नम्बर मान्छेले राम्रो कुरा कसैले पनि गर्दैन, सबै थोक बुझेको मान्छेले पनि नेगेटिभै कुरा गर्छ। तपाईँले त्यही भएर रिसाउनु हुँदैन। अब त्यो नरिसाउनको लागि चाहिँ तपाईँले मेडिटेसन गर्नु भएन भने तपाईँले कन्ट्रोलै गर्न सक्नुहुन्न रिस। त्यही भएर मेडिटेसन एक नम्बर छ। त्यही भएर तपाईँले रिस चाहिँ हटाउनु पर्ने हुन्छ, यो नेगेटिभ इनर्जीमा पर्छ रिस। त्यस्तै अर्को छ एरोगेन्ट। मैले मात्र जानेको छु, मैले मात्र गर्न सक्छु भन्ने एउटा हुन्छ नि इगो, इगो जस्तै हो यो पनि, त्यो पनि हटाउनु पर्ने हुन्छ तपाईँले। अर्को कुरा भनेको चिन्ता, वरिड। तपाईँले ए मैले यत्रो 10जना भनिसकेँ, 20जना भनिसकेँ, कसैले सुन्दैन, गर्दैन, हुँदैन है क्या यो त, यत्रोलाई भनिसकेँ, खोइ कसैले सुन्दैन, कसैले गर्दैन। तपाईँले यो टाइपको फिलिङ हटाउनु पर्यो। अब तपाईँलाई आफैलाई यो टाइपको फिलिङ आयो भने त अनि तपाईँले भोलिको दिनमा के गर्नुहुन्छ? त्यही भन्नुहुन्छ नि त, ए मैले यत्रो भने अरूलाई भएन, गरेन, सक्यो। 2 दिन 3 दिन भन्छ, 4 दिनदेखि तपाईँ आफै अनि सिलिन्डर तपाईँ आफै चाहिँ छोड्नुहुन्छ। त्यो होइन, तपाईँले त्यो छोड्नु पर्यो। यहाँ त निकै ठुलो त्याग चाहिन्छ, तपस्या चाहिन्छ, तपाईँको धैर्यता चाहिन्छ, त्यति सजिलो हुँदैन। तपाईँले त्यो कुरा बुझ्न पर्यो। यो कुरा सबै तपाईँलाई स्ट्रङ बनाउँछ के भन्दा स्टडीले, तपाईँले पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, अनि मोटिभेसन, के अरे मेडिटेसन गर्नु पर्यो, ध्यान गर्नु पर्यो, अनि तपाईँले मिटिङहरूमा आफ्नो सिनियरहरूको कुरा सुन्न पर्यो, आफूभन्दा ग्रेट लिडरहरूको कुरा सुन्नु पर्यो, अपलाइनको कुरा सुन्नु पर्यो। त्यस्तै अर्को भनेको छ वरिड, चिन्ता, चिन्ता लिनु भएन। अर्को छ तपाईँको स्ट्रेस। तपाईँलाई आफ्नो काम नभएपछि स्ट्रेस पक्कै हुन्छ, त्यो नेगेटिभ इनर्जी हो, त्यसलाई तपाईँले कन्ट्रोल गर्नुपर्छ। अर्को भनेको हेट। मान्छेले घृणा गर्छ सुरुमा, कसैले पनि तपाईँले भनेको कुरो पत्याउँदैन सुरुमा, सुन्दा पनि सुन्दैन, तर त्यो नेगेटिभ इनर्जी हो, तपाईँले त्यसलाई बुझ्नुपर्छ। त्यस्तै अर्को भनेको कन्फ्युज। तपाईँ कन्फ्युज हुनुहुन्छ भने त्यो पनि एउटा नेगेटिभ इनर्जी हो। कन्फ्युजलाई तपाईँले कन्फिडेन्सले जित्नुपर्छ। कन्फिडेन्स ल्याउनलाई तपाईँले प्रडक्ट युज गर्नुपर्छ। अनि तपाईँले राम्रो बोल्न सिक्नको लागि तपाईँले अध्ययन गर्नुपर्छ। तपाईँले आफ्नो इमोसनहरूलाई कन्ट्रोलमा ल्याउनलाई चाहिँ मेडिटेसन गर्नुपर्छ। त्यही भएर एटलिस्ट तपाईँले कतिवटा कुरा गर्नु पर्यो भन्दाखेरि एक नम्बरमा मेडिटेसन गर्नु पर्यो, 2 नम्बरमा प्रडक्ट युज गर्नु पर्यो, 3 नम्बरमा तपाईँले स्टडी गर्नु पर्यो, 4 नम्बरमा तपाईँले आफूले जानेको कुराहरू सेयर गर्नु पर्यो, अरूबाट पनि अरूको कुराहरू सुन्न पर्यो, अनि आफ्नो कुराहरू राख्नु पर्यो। अरूको कुरो सुन्ने अनि आफ्नो कुरो पनि राख्ने, एउटा क्युरियोसिटी राख्ने, क्वेरीहरू राख्ने बानी गर्नुभयो भने तपाईँले बोल्ने बानी राम्रो विकास गर्न सक्नुहुन्छ। राम्रो बोल्ने बानी विकास गर्न सक्नुभयो भने तपाईँले अरूलाई राम्ररी कन्भिन्स गर्न सक्नुहुन्छ। अरूलाई राम्ररी कन्भिन्स गर्न सक्नुभयो भने अरूसँग तपाईँको राम्रो कम्युनिकेसन हुन्छ, तपाईँ राम्रो एउटा स्पिकर बन्न सक्नुहुन्छ। अनि चाहिँ तपाईँको बिजनेस बिस्तारै ग्रो अप हुने हो। मेरो विचारमा चाहिँ यति कुरा हामी यो इन्टरनेसनल लिडर हुन खोज्ने मान्छेले यो एउटा ग्लोबल कम्पनी भएकोले, अब मल्टिनेसनल कम्पनी भएकोले, एमएलएम बिजनेस अन्तर्गत नै पर्ने भएकोले अब नेटवर्क भन्न त नेपालमा नपाइने भनेको छ। डाइरेक्ट सेलिङ इन्डस्ट्रीको पनि अब नम्बर 15मा पर्न सफल भएकोले चाहिँ हामीले यति कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। अब मैले जानेको कुराहरू मैले सेयर गरेँ आज। अब मलाई लागेको कुराहरू सेयर गर्ने चाहिँ एउटा अफर दिनुभयो हाम्रो तारानाथ पौडेल सिनियर स्टार डायमन्ड सरले। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजसम्म मैले बोलेका कुराहरूलाई उहाँले धेरै सेयर पनि गर्दै आउनु भएको छ, उहाँलाई यसको लागि फेरि धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिलेसम्म मेरो कुराहरू सुनेर साथ दिनुहुने सम्पूर्ण डिएक्सन प्रेमी महानुभावहरूलाई अनि साथीहरूलाई मलाई चाहिँ हौसला, प्रेरणा अनि एउटा मोटिभेसन दिनुहुने सम्पूर्ण ग्रेट लिडरहरूलाई म अन्तिममा पनि धेरै सम्झिन चाहन्छु। हाम्रो यम सर, प्रमोद सर, त्यस्तै मोहम्मद रफिक सर, त्यसपछि हाम्रो भक्ति सेनाई सर, हाम्रो मलेसियामा अहिले यो प्रोग्राम रन गरिरहनु हुने हाम्रो सिनियर स्टार डायमन्ड हाम्रो तारनाथ पौडेल सर, हाम्रो साइप्रसबाट हुनुहुन्छ हाम्रो गुना म्याम स्टार डायमन्ड, त्यस्तै दार्जिलिङको स्टार डायमन्ड म्याम हाम्रो मेनुका म्याम, त्यस्तै अरू अरू धेरै ग्रेट लिडरहरू हुनुहुन्छ। मलाई डाइरेक्टली इन्डाइरेक्टली मेरो क्वेरीहरूलाई, मैले जाने बुझेको कुराहरूलाई, नजानेको कुराहरूलाई सपोर्ट गरिदिनु हुने धेरै ग्रेट म्याम अनि सरहरू हुनुहुन्छ। उहाँ सबैलाई ह्याप्पी गुड मर्निङ डिएक्सन हुँदै मेरो कुराहरू यहीँ चाहिँ समाप्त गर्ने, एउटा आजको मेरो कुराहरू यहीँ राख्ने चाहिँ अनुमति राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। Thank you all of you, सबैजनालाई धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु टिकार्जुन सरलाई धेरै।